तपाईँको पारा के हो? सहारा छैन भन्नुहुन्छ, म बेसहारा हो, एक्लो छु भन्नुहुन्छ। यत्र यत्र छोरीहरू ज्वाइँ नातिनीहरू छन्, अलिकति लाज लाग्दैन तपाईँलाई? दायाँ र बायाँ यत्र यत्र राखेर बस्नुभयो, के हो तपाईँको पारा? हेर्नु है, विचार गर्नु, पैसा छन्जेल मात्रै हो नि यिनीहरू दायाँ र बायाँ बस्ने।
त्यही त भनेको त, हामीले पाल्छौँ भनेकै छौँ, हामीले भनेको कुरा नसुन्ने, हामीसित त्यत्रो गरेर पैसा उठाएर लिएर हिँड्नुभयो। आज यिनै दुइटीलाई भिडाउनलाई त्यो पैसा उठाएर लिएर हिँडेको हो बुवा, अलिकति लाज लाग्दैन? हामीले पाल्छौँ भनेकै छौँ त।
हो त बुवा, हामीले पाल्छौँ भन्दा भन्दै के नाटक देखाउनु भएको हो के हजुरले? हामीलाई त मुख देखाएर हिँड्नै लाजै मर्दो हुने परेको।
गर्नु बुवा गर्नु, यही बेला त हो नि। अर्को जुनी के हो के हो केही थाहा छैन। मान्छेको जिन्दगी एक बारको हो। दारी जुङ्गा पो फुल्या त बुवाको, मन त अब म मेरो भन्दा पनि तरुण होला। गर्नु बुवा गर्नु, मोज गर्नु, बेला यही हो कि। ससुराले मोज गर्दाखेरि हामीलाई पनि त रमाइलो हुन्छ नि।
होइन बुवा, यो के को रमिता हो यो मेरो घरमा? म त हजुर झन् आनन्दले बस्नु भनेर म घरै छोडेर निक्लिएँ, अनि यो हजुरको यो रमिता देखाउनलाई हो यो दुई दुई छोरी के हो यस्तो? यो घर भत्केला यत्रो यो झगडा गर्दाखेरि लड्दाखेरि आफ्नो बाको मायाले मैले घर छोडेर बाहिर म कसरी बसेको छु? तपाईँहरूलाई रमिता गर्नलाई छोडे हो मैले घर?
त्यही त नि, के भएको हजुरबा तपाईँलाई त? के हो यस्तो यो? अब तपाईँले बिहे नै गर्न आँट्नु भयो कि के गर्न आँट्नु भयो? ल बिहे नै गर्न आँटेको भए पनि ल राम्री भर्खरको हेर्दा पनि खाउँ खाउँ लाउँ लाउँ जस्तो उमेरको भएको भए नि ल अब मेरो हजुरबालाई बुढेसकालमा सहारा हुन्छ भन्न पनि हुन्थ्यो। यो दुईजना हेर्दै पहिले अर्काको पेट बोकेर आएका जस्ता छन्, दुइटैले फेरि एउटाले पनि होइन, अर्कैका पेट बोकेलाई के ल्याउनु खोज्या हो हजुरबा? म त छक्क पर्छु क्या, अलि राम्रो अलि भर्खरको ल्याउनु क्या, हामीले त्यत्रो पैसा दिएका छौँ त, जति पनि पाउनुहुन्छ क्या, अर्का पेट बोकेका मान्छेलाई ल्याउनुहुन्न हजुरबा। अब बुढेसकालमा फेरि सुत्केरी कसले स्याहार्ने?
ससुरा बा, म जेठो ज्वाइँ, हेर्नु त छोरीको कुरा सुन्दा मलाई सानो लाज लाग्यो। तपाईँलाई सहारा चाहिए, हामी छौँ, भाइ छ, म छु। ल तपाईँलाई ज्वाइँहरू पनि भएन रे, ऊ जेठी छोरी छ, हजुरलाई पकाउने खुवाउने स्याहार सुसार गर्ने जेठी छोरीले गर्छ।
दिदीहरूले सबैले पैसा दिइसक्नुभयो, मैले घरै छोडेर हिँडेँ, तपाईँले किन के गर्नु खोज्नु भएको यो बुवा?
अनि ल भरेदेखि तैँले बाबुको स्याहार सुसार गरेर यहीँ बस।
खास गरी यिनीहरू दुईटा नि बाउको मायाले होइन के, पैसाको मायाले पछि लागेका हुन् यिनीहरू दुईटा।
भयो भयो तपाईँ नबोल्नु के, तपाईँलाई केही पनि थाहा छैन यो बारेमा। उहाँलाई कसैले साथ नदिँदा मैले साथ दिएको थिएँ, तर आज आएर मलाई नै छोडेर जा भन्नुभयो होइन तपाईँले। साली पाएपछि मक्ख, म त परै भएँ।
नहुँदा मेरो सहारा कोही भएन, रातो दिन रुँदै हिँडी बेसहारा भएर। अब अहिले उनले मलाई दुःख सुखमा अलिअलि साथ दिएकी थिइन्। यिनीसित त मेरो न लेना छ न देना छ, यिनी कहाँबाट आइपुगिन् कसरी आइपुगिन् मलाई केही थाहा छैन। तिमी किन आएको क्या मेरो घरमा यो भाँड भैलो बनाउनलाई?
मेरो पनि तपाईँकै कारणले गर्दा बुढोसँग डिभोर्स भयो होइन भेना, तपाईँकै कारणले गर्दा डिभोर्स हो। अब म तपाईँलाई छोड्दिनँ भनेर आएँ, के गल्ती गरेँ मैले?
यसो गरौँ यसो गरौँ, भरेबाट दाइले पनि बुढी यहीँ छोडिदिने होइन त, म नि बुढी यहीँ छोडिदिन्छु। दुईटी छोरी तपाईँकै राख्नु, तिमीहरू यहीँ बस।
तपाईँकै राख्नु के भन्न खोजेको के
होइन? यहाँ बुवालाई अनि सेकताप गर्नु पऱ्यो नि, फेरि यहाँ त अर्को भित्रिन थालिसके, अब बुढाले फेरि भटाभटी यहाँ दुईवटा दुईवटा राख्लान्, त्यो भएर म मेरो बुढी यहीँ छोडिदिन्छु। बुवा यहीँ बस है त, बुवालाई भात सात पका राम्रोसँग यसो हेर विचार गर।
नबस्यो भने म बसिहाल्छु नि।
पर्दैन पर्दैन, हामी गरिहाल्छौँ नि।
बिहा गरेर गएको छोरीहरू किन बस्नु के? उहाँको त म हो, म बिहा गर्दैछु, उहाँलाई स्याहार गर्छु बस्छु। तपाईँलाई दुःख सुखमा साथ दिने मान्छे म हो कि? आज आएर मलाई जा नभन्नु। त को हो भन् त यो घरमा आउने?
म त साली हो, साली।
पुत्र साली, हिजो आएर अहिले साली भन्न पाउँछस्? उहाँलाई दुःख पर्दा हेर्ने त म हो
हिजो आयो नि साली त साली नै त हो त।
अर्काको पोइसँग गएको साली किन आउनु यहाँ?
अर्का पोइ पनि छोडिदिइसकेर त आइ त।
दुनियाँलाई छोड्दै हिँड्छस्, अर्काको पोइ भेटेपछि मेरै भन्ने।
मलाई कोही पनि चाहिँदैन, चुप लाग तिमी पनि, कोही पनि चाहिँदैन मलाई।
म त चाहिन्छु नि,
चाहिँदैन तिमी पनि। तिमी को हो? म चिन्दिनँ तिमीलाई।
बुवा म चाहिन्छ है।
अब आएर म नि नचाहिने
ल होइन, बुवालाई ऊ जेठी छोरी र माइली छोरी यहीँ छोडिदिने आजबाट।
छोडिदिने छोडिदिने। मम्मी पनि
नातिनी नि, तिमी नि बसे हुन्छ।
बस्छु होला म यहाँ।
यत्रो वर्ष बेसहारा भएर सात गाउँ रुँदै रुँदै हिँड्दा कोही आएर मलाई सहारा दिन? को हो तिमी? चाहिएको छैन मलाई तिमीहरूको सहारा, कोही पनि चाहिँदैन, जाऊ तिमीहरू।
म जेठी छोरी हुँ के?
होइन, त पनि होइन, चिन्दिनँ म तँलाई।
अब अहिले त तपाईँसँग टन्न पैसा, त्यही भएर तपाईँलाई सहारा दिने सबैजना हुनुहुन्छ के बुवा।
पैसा नहुँदा नि मैले सहारा दिएको थिएँ, बोल्न पाएँ भनेर प्याच्च नबोल्नु, अलिकति सोचेर बोल्नु।
त्यही पैसा छौन्जेल हो तपाईँ पनि त्यही पैसाको पछि लागेको त होला।
पैसालाई होइन क्या, हामी त सानैको माया पिरातीले आएको
च्यात्रे हो
त्यही पैसा उठाउन,
आयो खुब सानैको माया पिरती। त्यत्रो वर्ष मसित केही नहुँदा तिमी आइनौ, मेरो माया पिरती भएन।
कति नै
त्यही पैसा उठाउन अघि है भाइ। ऊ हो कि बुढी, कति गरी पैसा उठाउनु हामीसँग यसले पनि
सबै पछि लाग्ने पैसाकै हो, यहाँ मायाले कोही पनि पछि लागेको होइन।
गफ दिन्छ अहिले।
पैसा होइन, बाउ पनि जवान नै हुन्छ, पैसाको पछि लाग्ने हुनसक्छ।
बुढेसकालमा एउटा सहारा छैन, तपाईँहरूलाई स्वास्नी चाहिन्छ भने बाउले आमा चाहिन्न भने स्वास्नी चाहियो नि त। म त उहाँसँग बिहे गर्न रेडी छु त, तपाईँहरू किन कराउनुहुन्छ के? कसले ल्याउने हो र तँलाई? बाउले ल्याउने हो।
साली भनेर आएपछि
अहिले तेरो
ए तपाईँहरू किन झगडा गरे?
छोटाउ मेरो बाउलाई, छोटाउ मेरो बाउलाई, कसैले अँगालो हाल्नु पर्दैन।
किन कराइरह यहाँ? लाजै नभएको रहेछन् क्या। कस्तो यो, के हो यो? जेसुकै मर, जेसुकै गर।
तपाईँले यस्तो नगर्नु। त उता जा, पहिला कहाँ गएथिस् भन्छ, पहिला बाउ रुँदै हिँड्दा त कहाँ गएथिस्? अहिले मेरो मान्छेलाई त नाटक नगर्नु। म तपाईँलाई छोड्न सक्दिनँ कि।
कस्तो लाजै नभएको मान्छेहरू हो क्या।
बनाउँदै उता जा, मेरो मान्छे हो। म अँगालो हाल्न त कुनै हालतमा दिन्न मैले त।
कस्तो लाज शरम पचेका,
हेर त
लाजै मर्नु।
किन यस्ता आइमाईहरूसँग चाट चाट लप लप चाट त चाट ल्याइदियो चाट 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 मेरो मान्छेलाई चाट, मेरो जुठो हो त्यो, त चाट त चाट ल्याइदियो।
के गर्ने के गर्ने?
ठोक्क लाज शरम नभए नखटी, तँ लाज शरम नभए मेरो पहिला तान्ने तेरो कुनै अधिकार छैन। ए बुढा,
प्रभु झगडा नगर हो क्या अब?
बुढी त हो नि।
तेरो पोइ, मेरो पोइ, मेरो पोइ भनेपछि सकियो।
के छुट्याउनु भने के छुट्याउनु? यो लाजै नभएकोहरूलाई के छुट्याउनु?
यो सालीसित खुब लभ परेको थियो होला नि, त्यही भएर पोइ खाइछे।
हेर न त्यहाँ, हेर न त्यहाँ, लाजै छैन, यत्रो मान्छेको अगाडि लाजै छैन, हामीलाई पो लाज लागेर।
मैले ल्याएको त
तिमीहरूकै सालीमा आएर, तिमीहरूकै आमाकी बहिनी अरे, हेर त लप लप चाटिया। म त गर्नेवाला छु, म त गर्नेवालामा छु।
यस्ताहरूसँग बोल्न हुन्न क्या, हामी धरी लाज शरम हुन्छ क्या हामीलाई धरी।
पछि लागि तेरो मनमा पाप हुन्थेन भने त अरू खोजेर जान्थिस्।
मेरो बच्चादेखि लप परेको
बच्चादेखि लप परेको त सकियो सिद्धियो। अहिले आएर अर्कासँग बिहे गरेर बच्चा पाउने छोराछोरी पाउने अनि मेरो कोही भन्ने।
हामी पाउँछ नि
सबै पैसाले हो।
हामीसित 15-15 उठाएर लिएर गएको त यही दिन देखाउनलाई रहेछ के रे?
तिमीहरू तिमीहरू कोही होइन, म चिन्दिनँ तिमीहरूलाई। कहाँ जाने हो जाऊ तिमीहरू।
मलाई चिन्नुहुन्न।
पैसा उठाएर लगे।
अहिले पैसा ललाई फकाइ गरेर पैसा लिएर जान्छन्, अनि भोलि गएर रोटा बस्नुपर्छ के।
अनि त्यतिखेर छोरी भनेर भन्नु पर्ला नि।
पैसा छौन्जेल मात्रै हो।
के यो तमासा गरेर लिएर जाऊ बाउलाई भित्र लैजाऊ।
होइन, कस्तो लाज नभएका के यिनीहरू?
कस्तो लाज नभएको? तैँले के बुझियास् यहाँ?
कुनी देख्नेलाई भन्दा कुनी के गर्नेलाई लाज भनेको, हामीलाई लाज भइसक्यो क्या, हामीलाई लाज भइसक्यो यहाँ।
एकछिनमा आएर तँलाई लाज भयो आँखा चिम्मा गर्न।
कस्तो कोही केटाले कोही पाएन छोरा मान्छे।
यसलाई लगेन गर नि, के गर्छिस्? तैँले 10 धारा आँसु चुहाउँदै हिँड्दाखेरि मैले हेरेको थिएँ, ठुलो कुरा नगर।
तिमीहरू दुईटै कोही पनि होइन, निस्किहाल हाम्रो
तैँले भनेर उता बाउको मुखबाट सुन पहिला के भन्छन्।
बाउले केही भन्नु भएको छैन, निक्लेर गइहाल न तिमीहरू।
अनि
तिमीहरू जाऊ न बाउको घर आएर किन
अर्काको सम्पत्तिमा लडामती लौ, हेर त सम्पत्ति खानलाई ओर्याप्प लाएर।
लाज पनि छैन अझ।
छोटो मुख बजारे तैँले पाउने होइन के अरे?
इस तैँले पनि पाउनस् के भुत्रो गरिहास् र? तेरो मात्रै भुत्रो हो, सबैको भुत्रो।
कति लाज नभएको हो के?
बेइज्जत भयो, लाज मर्नु भयो, बाउलाई भित्र ल ढोका लगाइदियो।
हामीलाई त यो सुन्नै नसक्नु भयो, बाउलाई भित्र लडेर ढोका थुनेर ल बाउलाई लिएर गयो।
अन्तर्राष्ट्रिय बेइज्जत
आफ्नो बाटो लागे हुन्छ अबदेखि। लागे हुन्छ आफ्नो बाटो।
भिनाजु, किन निस्केर हिँड्नु भएको त्यहाँबाट?
मलाई त्यहाँ बस्नै झ्याउ लाग्यो क्या। तिम्रो बुवा के भएको हेर त त्यहाँ, त्यो चिउरी भन्नेलाई सबै पैसा खुवायो होला नि सायद, होइन? यसको मुख उज्यालो छ।
त्यही त,
फेरि साली भनेर ल्याएछन्, कुन चाहिँ साली हो त्यो?
खै को साली हो के हो त्यो चिउरी पनि के हो, पैसा खान आएकी होला। अब बुवाले कुरै बुझ्नुहुन्न।
बुवाले मात्रै होइन, बुवाको छोरीहरूले पनि बुझ्दैनन् के कुरा त। के हो कसो हो बुझ्नु सुझ्नु केही छैन, एक्लै भएँ, मेरो सहारा कोही भएन भनेर त्यो ताल न बेतालको आइमाई पछि लाएर हुन्छ त।
त्यही त भने भिनाजु, किन बटुल्या हो हाम्रो बुवाले?
त्यो साली भनेको छ त्यहीँ छ, त्यो चिउरी भनेको छ भने त्यहीँ छ। त्यो मलाई त त्यो चिउरी र त्यो सालीको नियतै ठिक लागेको छैन, दुइटै पैसा खान आएको जस्तो लाग्छ भिनाजु।
तिमीले घरै छोड्न नहुन्थ्यो, त्यो तालचा चाबी दिनै नहुन्थ्यो।
अब के गर्ने त, बुढो भएको बुवा, गाह्रो भयो बुवालाई, दुःख पाउनुभयो, यसैमाथि मैले नि पैसा तिर्न सकेकी छैन बुवालाई। त्यही भएर म त ल ठिकै छ, म बरु जे गरेर खान्छु खान्छु, जहाँ गएर बस्छु बस्छु, बुवा हजुर नै बस्नु भनेर मैले चाबी ताला दिएँ, बुवालाई छोडिदिएँ। अब यो रमिता गर्नुहुन्छ, त्यो को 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 नचाहिने नचाहिने केटीहरू को को आएर बस्छ भन्ने त मलाई सोच नै थिएन कि भिनाजु।
अब मुद्दा हालौँ भने फेरि ती अब तिम्रो बाउको साली सानीमा भनौँ दिले किन आफ्नो बाउलाई मुद्दा हाल्नु भनिन्, कुरा पनि ठिकै हो। आफूलाई जन्म दिने बाउ, जन्म दिने आमालाई मुद्दा हाल्ने मान्छेलाई त म मान्छे भन्दिनँ पनि फेरि हेर। अब विकल्पै नलागेर कोही बाउआमा त्यस्तै भए, अंशै दिएनन्, सम्पत्ति नै दिएनन्, बिल्ली बाठै बनाए भनेदेखि पनि बरु बाउआमाले खाएको आफैले खाएको सोचेर साइड लाग्नुपर्छ, आफै कमाएर खानुपर्छ, बाउआमाको सम्पत्तिमा आँखा लाउनु हुँदैन होइन।
हो हो भिनाजु।
अब तिम्रो आफ्नो घरमा बुवा गएर बसे, तिम्रै बुवा हुन्, बाँचुन्जेल बसुन् होइन, अब तिम्रो नाममा छँदैछ, तिमीले किन मुद्दा हाल्नु भन्ने मेरो पनि विचार हो।
हजुर हजुर,
तैपनि अब तिम्रो बस्ने ठाउँ पनि नहुँदाखेरि बाउले बस्न पनि दिएनन् नि त फेरि।
त्यही त, बुवाले बुझ्दै बुझ्नु भएन, अब छोरी नै होइनस् भन्न थाल्नुभयो। ठिकै छ, जे भए पनि बुवा त बुवा नै हो, मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो, यति दुःख कष्ट गरेर मलाई आज यो संसार देखाउनु भयो। त्यो भएपछि बुवाको इच्छा नै मेरो इच्छा भनेर मैले बुवालाई ताला चाबी छोडिदिएर ल बुवा हजुर आनन्दले बस्नु भनेर छोडे हो नि भिनाजु मैले त। यो रमिता गर्छन् भन्ने भए त के थाहा त मलाई त्यस्तरी। घरमा त्यो रामबाण के हो त्यस्तो त्यो रामलीला, म त अचम्म पऱ्यो त्यहाँ देखेर।
रामलीला होइन, तिम्रो बाउले रासलीला गरिरहेछन् हेर। अब मुद्दा हाल्यो भने पनि के हो भने मुद्दाको 9 सिङ हुन्छ भन्छन्, 10 सिङ हुन्छ भन्छन्, 12 सिङ हुन्छ भन्छन्। अब मुद्दा हाल्ने ठाउँ पनि गतिलो छैन भन्छन् कतिले, कतिले अब मुद्दै किन्छ भन्छन् होइन, मुद्दै किनबेच हुन्छ भन्छन्। अब मुद्दा हाल्नु र त्यहाँ मुद्दा हालेको ठाउँ पैसाको बिटो हाल्नु उस्तै उस्तै हो भन्छन् कतिले, कतिले न्याय पाएँ भन्छन्, कतिले पाइनँ भन्छन्। नेपालको कानुन दैवले जानुन् हेर। सकेसम्म आफ्नो घर परिवार, आफन्त, दाजुभाइ दिदीबहिनी, छरछिमेकमा मुद्दा मामला नगरेको राम्रो।
त्यही त,
तर
अब कसरी सम्झाउने त बुवालाई, कसरी बुझाउने? न बुवाले बुझ्नुहुन्छ न अब खै अब दिदीहरूले त पैसा, तपाईँहरूले पनि पैसा दिनुभयो आनन्दले, ठुलो दिदीले माइली दिदीले पैसा दिनुभयो। अब मैले घरै छोडिदिएँ बुवालाई बस्नु भनेर। अब बुवा आनन्दले पैसा ब्याङ्कमा राखेर आनन्दले बसेर खानुपर्ने ठाउँमा त्यो
त्यही त हो, आइमाईको उसमा फन्दामा परेको छन् हेर त,
सानीमा भन्ने, अर्को त्यो के हो चिउरी भन्ने, तिनीहरूको बिचमा परेर के गरे हो बुवाले? खै म त दिक्क लागिसक्यो भिनाजु, अब खै के गर्ने हो के गर्ने हो,
पैसाको गन्ध पाएर आएका हुन् कि तिनीहरू
त्यस्तै लाग्यो मलाई पनि।
होइन।
आफू यहाँ बाटोमा कहाँ कहाँ बस्नुपर्छ, कहिले साथीकोमा बसिरहेको छु, कहिले उता फुपूहरूकोमा बसिरहेको छु, कहिले कहाँ बसिरहेको छु, घर छोडेर हिँड्नु परेको छ आफूलाई, आफ्नो घर भएर पनि। फेरि बुवा म पनि सँगै बस्छु नि भन्दा पनि हुँदैन अरे फेरि।
त्यही भने किन हुँदैन भने त थाहा पायो नि अहिले होइन छोरी।
अहिले थाहा भयो नि त बल्ल।
अब हामीले केही भनौँ भने पनि तिम्रो बुवा अब कुरा बुझ्छन् बुझ्न चाहिँ, तर पनि पैसा फकाउन आएको होला भनेर टाढा हुन्छन्।
त्यही भने।
अघि पनि देखिहाल्यौ ती दुईजना अब नारीहरू भनौँ न होइन, अलि राम्रैसँग भन्दाखेरि नारीहरू तिम्रो बुवालाई छोड्दै नछोड्ने गरी होइन, च्याप्प त्यो चुम्बकले फलाम समाते चाहिँ समाएर भएका थिए दुईतिरबाट होइन।
हजुर हजुर, त्यही भने। अझ दुईजना लडिरहन् कि फेरि त्यो बिचमा बुवा हुनुहुन्छ, यतापट्टि चिउरी उतापट्टि सानीमा। त्यो सानीमा नि के भएको हो यो बुढेसकालमा, के भएको त्यो सानीमा पनि?
के भयो
त्यो चिउरी बनाउँदै नि के हो? यत्रो तिन तिनवटा छोरी छ, ज्वाइँ छ, नातिनी छ, देखि देखि आउने कस्तो खालको आइमेहरू हो, छक्क पर्छु म त। त्यही पैसा खान आउनुला हो भिनाजु तिनीहरू, अरू केही होइन।
होइन, यो तिनीहरू आएको होइन कि तिम्रो बाउले बोलाएको हो। तिम्रो बाउले नआइज हट भन्यो भने को आउँछ भने, यदि
त्यो नि होला, त्यही भएर होला कि मलाई पर्दैन त बस्न, जहाँसुकै जा भन्नुभएको। म घरै छोडेर हिँड्नु पर्यो, त्यो आइमेहरूले गर्दा त होला नि।
यदि त्यो त पुरुषले चाह्यो भने पनि त्यो नजिकै कोही नपर्न पनि सक्छ, नपार्न सक्छ। अनि महिलाले चाह्यो भने पनि हो क्या त्यो चाहिँ। तिम्रो बाउको फेरि भित्री भित्री मनमा चाहिँ काउकुती लगाइरह होला, मिठो भयो, मिठो खालको बास्ना आइरह होला। त्यही भएर तिम्रो बाउकै गल्ती जस्तो लाग्छ है मलाई त, हाम्रो आफ्नै मान्छे गलत जस्तो लाग्छ।
हो, अब बुवाले छोरीहरूलाई दुश्मन जस्तो सोच्नुहुन्छ, अब फेरि पैसा खान आयो भनेर होला। मलाई त झन् देखि सहनुहुन्न, त्यही भएर त म घरमा आफ्नो घर भएर नि बाहिर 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 डुलेर बस्नु परेको छ नि।
ल छोडिदिउ जाउँ है।
जाने हुन्छ ल जाऊँ, अब जे पर्छ त्यही गर्ने, अब के गर्ने त भिनाजु।
के गरे यो तिमीले?
भेना तपाईँ कस्तो अङ्गलै त हाल्यो भने अर्को के गरे र?
के गरेको यो? छैन, उता उता जाऊ।
ए तेरि भेना पनि यहाँ सुन्नु न, एउटा कुरो त बोल्न पाउँछु नि त, धेरै त बोल्दिनँ कि भेना।
हे भगवान, नसमातिकन बोल न, अलि परे बसेर बोल न त।
होइन, मलाई हात नसमाति बोल्नु शब्दै आउँदैन, एकछिन यति मात्रै, यति मात्रै, यति मात्रै।
ल ल ल समात, ल ल यहाँ समात, यहाँ ल ल बोल ल ल।
सुन्नु न भेना, त्यो सेना तपाईँको र मेरो जङ्गलतिर बाख्रा हेर्न जाँदा खसाखुसु भइगयो। अब त्यत्तिको कारणले मेरो डिभोर्स भयो। आखिरी कारण त तपाईँ त हो त। तपाईँकै कारणले डिभोर्स भएपछि मेरो जाने ठाउँ कहीँ छैन, न मेरो माइती न मेरो मामाले, तपाईँ बाहेक मेरो यो दुनियाँमा को छ र भेना। अब म तपाईँलाई सहारा दिन्छु, अब जे गर्नुपर्छ साली भेना छुट्टिनु हुँदैन भेना।
मेरो साली तिमी कति प्यारी छौ क्या। अब त्यो बच्चा बेलामा भाँडाकुँडी खेल्ने बेलामा के के भयो के के, अब त्यो कुरालाई लिएर अहिले आएर अनि यसो गरेर हुन्छ त?
अनि अहिले आएर बुढोले त्यही न्यु खोजेर डिभोर्स दिए, अब म जाने कता त?
अनि बुढोले डिभोर्स माग्ने बित्तिकै दिने, तिमी पनि उस्तै त। अनिखेरि
अनि माया तपाईँको यहाँ मुटुभित्र थिँदै थियो कि पहिल्यैदेखि थिँदै थियो मेरो।
यहाँ मुटु मुटु यहाँ मुटु खुब जानेकी छौ, यहाँ मुटु हुन्छ।
होइन कि भेना, यस्तो त्यस्तो हेर्नु बिचरा भेनाले त्यत्रो पैसा भएर कपडा पनि यस्तो मन राम्रो लुगा किनिदिन्छु भेना।
ए अलि पर बस न, अलि पर बसेर
अबदेखि च्याट्ट बनाएर हिँड्ने हो क्या साली भेना, ठाटिएर हिँड्नुपर्छ अबदेखि, छोडिदिनु त्यस्तो।
नसुमसुम्याउ न क्या साली।
ए अब म एकदम जुत्ता एकदम राम्रो किनिदिन्छु भेनालाई, कपडा एकदम कोट सोट पाएँट साइट च्याट्ट पर्ने, म पनि चट्ट लाएर एउटा पाएँट लाउँछु, मिनी स्कर्ट टक्क ठोक्छु, साली भेना घुम जाने। अब
छोड, तिमी त धपक्कै बलेकी छौ क्या, तिमी यति राम्री छौ। यो मसित यस्तो हालत छ मेरो, के देखेर तिमी पछि लागेकी क्या?
मलाई माया लाग्यो भेना, मलाई केही देखेँ होइन, बास मैले माया देखेको।
भयो, मलाई माया गर्नु पर्दैन। तिम्रै डिभोर्स भएको बुढोलाई गएर यसो सुमसुम्याउ, माया गर, फकाऊ फुल्याऊ,
डिभोर्स भए त सकिहाल्यो नि। अब कहाँ, अब जे जे हुने हो भेनाइसै हुने हो।
सकिँदैन। त्यसो नभन न के साले, त्यसो नभन।
कहाँ हुन्छ भेना, कहाँ हुन्छ। अनि अलिकति पनि माया लागेन मेरो, यति त माया गरिदिनु न, धेरै नभए पनि भेना।
माया त तिम्रो म धेरै गर्छु क्या सर, अरे
खै भेना अलिक पग्लिन पग्लिन लागेछ
माया धेरै गर्छु क्या, तर त्यो रूपले माया होइन क्या।
होइन।
म आफ्नै साली बहिनी सम्झेर माया गर्छु क्या तिमीलाई।
अब साली भनेको आधा घरवाली हो, अधिकार सालीको जति अरूको लाग्दैन के अरे भेना। अब त म यो घरबाट कतै जाँदै जान्न, भेनालाई पनि छोड्दै छोड्दिनँ अब त। लु
त्यसो नभन न साली, यसो नगर न, अलि पर बस। होइन,
अलि परै त बसेको छु त,
साली भिनाजुको नाता भनेको दाजु बहिनीको जस्तो हुन्छ क्या।
अलि परै त बसेको छु त क्या, खुट्टा सुन्ने छ
कहाँ फेरि, अरे भगवान्, यो त बाउलाई कि क्या हो?
कहाँ बौलाउनु भेना, माया लाएर यहाँ मान्छेलाई कस्तो भइरहेछ माया
अलि उता बस्यो न, अलि उता बस हो। ल यसरी बसेर गफ गरौँ न, टाँसिनु पर्छ त।
अनि माया लाग्यो नि त भेना, माया लागेपछि अनि अनुहार हेरेर सबै कुरा हेरेर गफ पनि त मन लाग्छ नि आफ्नो भेनाको। हेर हात अनि मायै आयो, यस्तो माया गर्ने साली तपाईँलाई पाप लाग्छ। अब पनि तपाईँ बटारिनु भयो लो त, म जस्तो यस्तो माया गर्ने साली कहाँ पाउनुहुँदो रहेछ लो।
यो बुढेसकालमा तिमीलाई के भएको क्या?
कहाँको बुढेसकाल, यो गुन्या चोलो लाउँदैमा बुढेसकाल हुन्छ? भर्खर म 30 पुगेर 31लाई, मन फेरि कस्तो 18 वर्ष जस्तो छ, चेक त गर्नु त्यसै भेना पनि।
अब मन यहाँ बाहिर झुन्ड्या हुन्छ र चेक गर्नलाई भित्र भएको मन कसरी चेक गर्नु? साली यता सुन न, तिमी भर्खर कि कति यति राम्री छेउ, यति तरुनी छेउ, म जस्तो बुढो यो खाना लाउन केही नपाएको झुत्रेसित किन पछि लागे कि क्या तिमी?
अनि चेक गर्ने टाइम त आउनै छ नि भेना।
तिमी त अर्को राम्रो केटा पाउँछौ, भर्खरको केटा पाउँछौ।
होइन, मलाई त भर्खरको चाहिँदैन भेना, मलाई भेनै चाहियो। 80 वर्षको भए पनि जति वर्षको भए पनि भेना भने भेनै हो। ए त्यस्तो त अब केटो सेटो मलाई चाहिन्न,
म तिमीलाई के भनेर सम्झाउँ क्या साले, तिमी के को चाहिँ पछि लागेका छेउ, किन पछि लागेका छेउ?
केही भन्न पर्दैन। म मायाको पछि लागेँ भेना, पैसा मलाई चाहिँदैन। यी झरी झुट्टै गहना मेरा छन्, यी यहाँभरि पैसा मैसँग छन् जति भने नि। अस्ति बुढोसँग डिभोर्स गरेर 2 करोड लिइरहेछु, अनि म तपाईँको पैसाको पछि लाग्छु? म त बच्चा बेलाको मायाले पो आङ कस्तो जिरिङ्ग भयो सम्झिँदा पनि।
यत्रो वर्ष म बेसहारा भएर रुँदै रुँदै हिँड्दा त्यो बेलामा चाहिँ तिम्रो माया आएन, तिमीलाई माया लागेन, मेरो झल्को सम्झना सुद्धा आएन।
आयो जति भने नि आएको होइन, त्यतिखेर सम्झेको भेना, जति भने नि सम्झेको। अब बुढो साथ आएको थिएँ, बुढो साथ हुँदाखेरि अब फोन गर्न नमिल्ने, भेट्न नमिल्ने, बल्ल बुढोसँग डिभोर्स भयो। अब भेना कसको सालीको भन्ने दिन बल्ल आयो।
तिमीलाई त्यो बेला नि मेरो साँच्चीकै मनदेखि माया लाग्थ्यो भने यसो बुढोसित लुकेर फोन गर्न सक्थ्यौ, भेना के छ तपाईँको हालखबर, तपाईँ किन रुँदै हिँड्नुभएको, म छु भन्न सक्थ्यौ।
अनि फोनै लगाएर राखिदिन्थे खल्तीमा, मरे दिन्थेनन्। अनि म तडपेको तडपै साइडबाट बाटो बाटोमा कता कता त यसो कुरा सुन्दा कतै देखिन्छ कि भेना, कतै भेट हुन्छ कि भनेर यसो आँखा साइड लाउँथेँ। कस्तो माया लाग्थ्यो नि त त्यही बेला पनि।
हो भो, तिम्रो त्यो थुतुनो धेरै नचलाऊ,
भेना त्यसो नभन्नु न,
तिम्रो नियतमा खोट देखिरहेको छु म।
मुटु जलेको हेर्नु के भेना, खोटको कुरा नगर्नु। माया भने कस्तो हुन्छ भन्ने कुरो मलाई मात्रै थाहा छ, तपाईँलाई थाहा छैन।
हे प्रभु, के आइलाग्यो कि
म मर्छु तैपनि तपाईँलाई म छोड्न सक्दै सक्दिनँ कि मलाई मारिदिनु यहाँ, लु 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 मारिदिनु।
म मार्दिनँ क्या, तिमीलाई मर्न मन लागेको छ भने त्यो जङ्गलमा गएर झुन्डेर मर।
किन जङ्गलमा जानु पर्यो? म यही घरको यहाँ पालीमा यहीँनिर डोरी लाएर झुन्डेर मर्छु, किन जाने उहाँ म?
के आइलाग्यो होला क्या यो, मलाई के आइलाग्यो होला?
त्यस्तो नभन्नु के भेना, त्यस्तो नभन्नु के। अब सकियो, पहिला पहिला जे जे भयो जे जे भयो छोडिदिनु, अब चाहिँ म त छोड्दै छोड्दिनँ। अन्त चिउरी भन्ने चाहिँ को हो? कता गयो त्यो?
त्यो चिउरी भने कि मलाई साह्रै दुःखको बेलामा साथ दिन्छ साली, त्यसले यति दुःख पर्दा साथ दिए, यति दुःख पर्दा साथ दिए। उसको गुण म केही गर्दा बिर्सिन सक्दिनँ र त्यो गुण उसलाई फिर्ता गर्न पनि सक्दिनँ। चिउरी मेरो मनमा बसेकी छ साली।
पैसाको लागि होला क्या भेना, पैसाको मुठा दिनुभयो होला।
अरे भगवान्, मैले जति उसित भोगेको छु तिमीलाई केही थाहा छैन क्या। मसित हिजोको दिनमा पैसा नहुँदा पनि उसले मलाई साथ दिए, माया दिए, मलाई कस्तो कस्तो ठाउँमा जोगाइछे, कुन कुन ठाउँमा जोगाइछे भन्ने मलाई थाहा छ। पैसाको मुठोले होइन साली, उसले मलाई आत्मैदेखि माया गर्छे।
छोडिदिनु अब जेसुकै होस्।
वाह क्या रामलीला चले है दुईजनाको। अझ चुप्पा पनि खाबा हुन्थ्यो नि, अघि नैको चुप्पाले त पुगेन होला, अब फेरि खाऊ क्या चुप्पा दुईजना मिलेर।
त्यस्तो होइन क्या चिउरी, नकराउ न।
मलाई रुवाउनु खोजेको होइन तिमीले? तिमीलाई मैले कस्तो बेलामा साथ दिएको थिएँ एकचोटि सम्झ त। तिम्रा छोरीहरूले भाटाले लहटेको थिए, त्यो बेलामा साथ दिएको मान्छे हो म। आज मलाई धोका दिएर यो सुटीलाई अँगालो हालेर बस्ने भयो होइन? म गएँ भित्र, तिमी आउँछौ भने यो भित्र आऊ न त, यसलाई मैले यो छिर्न दिन्न यहाँ, जे मन लाग्छ त्यही गर।
होइन क्या, त्यसो नभन न।
धेरै माया गरेको पद्दो रहन्छ क्या होइन? मेरो माया नपचेको नि। ठिक छ, म पनि हेर्छु के गर्दा रहेछौ।
आइहाल्यौ, जाउँ हिँड भित्र, बुढी नि छैन।
जान्छ नि भित्र, डर लाएर मान्छे कस्तो भइसक्यो डर।
ए तेरि किन डराउनु के को डर, हिँड न हिँड ल हिँड भित्र जाउँ।
नाइ के जाँदिनँ म। अहिले तपाईँको त्यो चम्काउली बुढी आयो भने मलाई मार्छ भित्रै फेरि।
आउँदिनँ के आउँदिनँ, आउने भए भए तिमीलाई किन आऊ भन्थेँ र।
तपाईँलाई भनेर गएको हुन्छ र यतिखेर आउँछु भनेर चियो गरेर कोही बेला त फुत्ता आउन पनि सक्छ नि।
कुनै हालत आउन्न, त्यसलाई मैले नआउने गरी काम गराएर पठाएको छु क्या मैले, चिन्तै गर्नु पर्दैन।
नाइ के भो भित्र नजाने, यहीँ बसेर गफ गरे हुन्न एकछिन,
भित्रै बसौँ न भित्रै बसौँ।
देखिन्छ पनि आयो भने नि कोही। मलाई भित्र त कस्तो डर लागिरहेछ क्या।
अब देखेपछि त भित्र पनि देखेको बाहिर पनि देखेको, के फरक परेर, जाउँ न भित्रै।
भो क्या, बाहिरै बसेर यहीँ बसेर एकछिन कुरा गर्ने अनि जाने।
ल अब मैले के भन्नु, अब मैले कर लाएर नि मान्दिनँ भने त गर्नु के छ र।
अब भित्र गयो भने कुरै गर्ने हो, यहाँ बस्यो भने कुरै गर्ने हो, यहीँ बसेर गरौँ क्या। त्यो आयो भने पनि देख्छ नि त, देखी भने पनि फुत्त भाग्न सजिलो हुन्छ नि त मलाई।
हुन त हो, यहाँ त अलि गाउँलेहरूले पनि यताउति गाउँलेहरूले पनि देख्लान् के गर्लान् भन्ने कुरा हो। यहाँ बाहिर बस्दा भित्र बसी गाउँलेले पनि देख्दैनन्, कुरा नि काटेन नि त। यहाँ कुरा काट्लान् भन्ने कुरा डर हुन्छ, मलाई पनि डर हुन्छ, तिमीलाई पनि डर।
कसले कुरा काट्छ, कसले
भित्र बसेर कुरा गर्नेको अर्कै मजा छ कि मोरी, कुरा बुझ्दिनौ तिमी, के भन्नु अब।
मजा त छ क्या, भित्र बसिरहेको बेला आइपुग्यो भने अनि म कसरी भाग्ने?
आउन्न आउन्न, भगाउने काम मेरो भयो, कसरी भगाउने? तिमीलाई ढोकाको चेपमा राखेर उतापट्टि लुकाउँछु, त्यो भित्र छिरेपछि तिमीलाई फुत्त बाहिर निकालेर पठाउँछु। मैले जाने रहेछ नि आइडिया। ए तेरि,
कम्ती बाठो हुनुहुन्न फेरि। हुन त हो, भए पनि यहीँ बसेर गफ गर्ने क्या है।
ल ठिकै छ नि त। अब गफ पनि के धेरै गरेर नि हो र। अब म खाजा बनाउँछु, खाजा खानुपर्छ किन
खाजा त खाउँला नि कुनै दिन बसेर, तपाईँले बनाउनै पर्दैन। अबदेखि मैले बनाउने, तपाईँले खाने। म आगो बाल्ने, तपाईँ छेउमा बस्ने, आगो ताप्ने, अनि गफ गर्दै मिठो मिठो खानेकुरा बनाउँदै खाँदै बस्दै गर्नुपर्छ क्या। त्यो दिन नि आइहाल्छ नि, अहिले किन आत्तिनु भएको?
हुन त हो, आजै आए हुन्थ्यो भने जस्तो भइसक्यो मलाई। तिम्रो कुरा सुनेर त मलाई अझै तिम्रो हातले पकाएर खान पाए हुन्थ्यो भनेको भइसक्यो
आउँछु क्या, आउँछु, नआत्तिसु न, त्यस्तो आत्तिएर हुन्छ र आउँछु। मेरो हातले मिठो मिठो खानेकुरा बनाएर खानिदिउँला क्या।
है। तिमी यहाँ बाहिरसम्म आउँदा मेरो भुइँमा खुट्टै छैन, भित्रै आएर खाजा बनाएर खाना बनाएर खुवाउन थाल्यो भने
खुट्टो भुइँमै त छ नि क्या, काँधतिर छ त अनि।
ए जुरुक जुरुक भएको त भइसक्यो। खुसीले के खुसीले
त्यति साह्रै खुसी पनि नहुनु के, धेरै खुसी भएको पनि टिक्दैन के दुई दिन पनि, त्यही भएर ठिक्क हुनुपर्छ।
के गर्नु, तिमी घरमै आएर खाना पकाएर खुवाएको तिमी त मेरो मन कस्तो खुसी हुन्छ होला कि।
बुढी त्यस्तो काहीँ संसारमा नभएकी छुच्ची छ, काहीँ हाम्रो मायामा फेरि तगारो बनेर आएर दुई दिनै भत्ताभुङ्ग पारिदियो भने त अनि त्यहाँदेखि यता न उता हो फेरि।
ए बाबा, संसारमा कान्छी श्रीमती ल्याउने कति छन् कति छन्, सबै कान्छीसँग त रमाएर बसेका छन् नि। बिजोग त जेठीकै हुने हो कि,
मलाई कस्तो डर लाखा आउँछ कि भनेर।
पिर मान्नै पर्दैन। मेरो मनमुटुमा तिमी भएपछि, मेरो अँगालोमा तिमी भएपछि
बिजोग के बिजोग हुने त्यसको, त्यो जेठी बाठी हो, सबै अधिकार त्यसको हातमा हुन्छ। मैले त के गर्न सक्छु र, केही पनि गर्न सक्दिनँ।
के हुनु? अब अधिकार भयो भनेर के बुढोलाई तानेर घोक्राएर लान मिलेन, बाँडेर लान मिलेन। गाईबस्तु भयो नि दाम्लाले बाँडेर राखौँ आफ्नै रुममा आफ्नै कोठामा भन्नु। म त मान्छे हो,
त्यस्ता चोथालेले त जे पनि गर्न सक्छ, बुढो हो भनेर छोड्छ र त्यसले।
केही सक्दिनँ, म पनि त्यति कमजोर छैन, त्योसँग लड्न सक्छु म पनि। तिमी पनि त के सर्लक्क परे ज्यान बलि, त्योभन्दा तिमी बलियो छेउ नि, त्यसको फोक्से मासु भ्यात्त देखिया मात्रै हो कि।
हुन त हो तपाईँको हातको कुरा हो, म कान्छी मन पर्यो लिएर आएँ, कान्छीसँग बस्छु भन्यो भने त तपाईँले पनि पाउनुहुन्छ होइन।
किन नपाउनु? उसँग चित्त नबुझेपछि, उसँग मेरो जिन्दगी बिताउन नसक्ने अवस्था देखेपछि अर्की ल्याउन पाइन्छ, ल्याइन्छ भने के गर्ने त? जिन्दगी त बिताउनु पर्यो।
तर फेरि भोलि त्यसले मान्छे समाज जोडेर यताउता यस्तो उतो भन्यो भने त डराएर ल ल म कान्छीलाई छोडिदिन्छु तैँसँग बस्छु भन्न पाइँदैन नि फेरि।
हे तेरि कहाँ भन्छु, त्यसो अंश खाएर जान्छ नि, के भयो र? सकेसम्म घोक्रा घरबाट निकालिदिन्छु, केही सिप लगाएर समातेर जोडिछु भने उसले पाउनु भने त्यही अंश हो, लोग्ने त कहाँबाट पाउने? अब त तिम्रो भइगयो नि।
हुन्छ क्या, बरु त्यसै गर्ने, अलिअलि भएको औँसा सौसा दिने, त्यसलाई खुसी बनाएर साइड लगाइदिने, अनि हामीलाई त बरु केही नभए पनि हामी बरु अन्त्य गरेर बसौँला क्या, खुसी भएर रमाएर दुःख सुख गरौँला होइन, खाउँला बसौँला।
मनमुटु मिलेपछि, मनमा माया भएपछि जहाँ गएर नै अडिएर खान सकिन्छ कि, भातै खान त गाह्रो छैन नि।
त्यही त मैले अब माया गरेको मान्छे भएपछि मलाई यो घर किन चाहियो, यो माटोले बनाएको घर, बाहिरतिर जाने, ढलान गरेको घरमा बस्ने, तपाईँ कमाउने म रमाउने।
ओहो, कस्तो बुझ्ने छ है, घरै चाहिन्छ भने छैन नि होइन, जसरी जिन्दगी बिताउनु त हो नि।
अनि छोराछोरी पाए पनि उतै पाम्ला। यो त यस्तो सेप चिसो ठाउँमा, तर म त यहाँ ल्याएर राख्नुभयो भने पनि म त यहाँ त दिन काट्नै गाह्रो हुन्छ मलाई त।
त्यसो भए त्यसलाई घरबाट अहिले चाहिँ पठाउने हो, नराख्ने हो, पछि पछि सोचौँला के, अलि अप्ठ्यारै भयो भने जाम्ला कतै,
तर छिटोभन्दा छिटो साइड लगाइदिनु के त्यसलाई।
साइड त लगाइहाल्ने हो, सँगै राख्ने त कुरै छैन, नत्र त्यसले हामीलाई बसी खान दिन्न।
बाहिर बाहिर आएर भेट्दा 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 घरमै आउन थालिसकेँ, घरमा आउँदा पनि डराइ डराइ आउनुपर्छ।
अब डराउनु पर्ने कुरा के छ र? अब तिम्रो र मेरो मनमुटु एक भएपछि, हामी एक भएर बस्ने भएपछि अब डराएर कामै छैन। अब त हिम्मत गर्नुपर्छ, हिम्मत। यी ल्याऊ हात, ल पक्का भयो कि?
छोड्नु क्या, जान्छु म है, डर लागिसक्यो क्या मलाई।
बस न एकछिन बस, के हतार गरे कि?
बोके जान्छु, बस्नु होला, फेरि आउँछु नि भेट्न है।
ल ल ल बाई। एकछिन बस्नु भने पनि मानिन। होस् अब।
डराउनु पर्दैन, मैले केही पनि गर्दैन, तर कुरा सत्य बोल्नुपर्छ। तेरो मेरो बुढासित के सम्बन्ध छ हँ? किन आइस मेरो घरमा भेट्न? सत्य सत्य बोल। किन बोल्दिनस्? बोल भने सुनिनस् कि कान सुन्दिनस्? तेरो मेरो बुढासित के सम्बन्ध छ? किन घरमा आएर भेटिस्? सत्य बोल, भोलि फेरि नराम्रो हुनु पर्ला।
दिदी
के को दिदी? कुरा के हो क्लियर बता।
त्यस्तो केही नराम्रो केही पनि छैन दिदी।
म पहिला सेकरोटीमा जागिर खान्थेँ यहीँसँगै। यहीँ जागिरमा आउँदा जाँदा देखभेट भएर बोलचाल भएको मात्रै हो। त्यहीमाथि उहाँले पनि फेरि म तिमीलाई मन पराउँछु, माया गर्छु, घरमा बुढी छ, मलाई बुढीले कहिल्यै साथ सपोर्ट गरिन, कहिल्यै माया गरिन, बुढीको जस्तो व्यवहार कहिल्यै देखाइन मलाई, न खाना गतिल दिन्छे, न नै मेरो स्याहार सुसार गर्छे। बेलुका थाकी मरी आउँछु, आफैले गर्नुपर्छ सबै घरको धन्दा, कपडा आफैले धुनुपर्छ, खाना आफै बनाउनुपर्छ भनेर रोइ कराई गरेर मलाई धेरै गुनासो गर्नुभयो। त्यही भएर मैले उहाँको आँसु देख्न नसकेर स्वीकारेको मात्रै हो दिदी, मेरो केही पनि गल्ती छैन।
लोग्ने मान्छेले के के भन्छन् त्यही त्यही स्वीकार्ने त कस्ती खालकी आइमे हो? तँलाई थाहा हुँदैन घरमा स्वास्नी छ भन्ने कुरा?
थाहा त थियो, भन्नुभएको थियो, तर थाहा भए पनि उहाँको आँसु देख्न सकिनँ मैले। यति धेरै दुःख पोख्नुभयो, यति आँसु बगाउनु भयो मसँग, छोरा मान्छे भएर नि यति धेरै पीडित हुँदो रहेछन् भन्ने लाग्यो मलाई पनि। ठिकै छ नि त भनेर मैले उहाँलाई नाइ भन्न सकिनँ दिदी, के गर्नु।
त्यही त नभन् तैँले मलाई दिदी, तैँले दिदी भन्नु पर्दैन। संसारभरिका कति पुरुष रोएका छन्, सबैका आँसु पुछेर हिँड। झुट आँसु बगाएर हिँड्छन् पुरुषहरू।
त्यस्तो होइन दिदी, संसारभरि रुनी छोरा मान्छे र उहाँ छोरा मान्छेमा धेरै फरक छ। उहाँको आँसु एकदम साँचो छ, उहाँको माया पनि साँचो छ, तर उहाँको दुःख मैले देख्न सकिनँ। म पनि कमालो मन भएको मान्छे, साँच्चीकै दुःख परेको रहेछ। कस्तो खालको मान्छे चाहिँ होला त, एउटा नारी भएर एउटा आफ्नो श्रीमानको सम्मान गर्न नसक्ने, इज्जत गर्न नसक्ने, सेवा गर्न नसक्ने कस्तो खालको मान्छे होला भनेर मात्रै मैले उहाँलाई हुन्छ ओके गरेको हो, नत्र मलाई त्यस्तो केही पनि ऊ छैन दिदी।
तैँले नै बुझेकी रहेछस् नि मेरो घरको व्यवहार। म 10-15 वर्ष अगाडि आएर भित्रेकीलाई थाहा छैन, तँ हिजो भेटेकीलाई मेरो पोइको आनी बानी कमलो मन रोयो पुरुष भएर तँलाई थाहा भएछ। सब कुरा त तैँले बुझेकी रहेछस्।
के गर्नु, नारी भए पनि उहाँको मन पनि नारीको जस्तै छ, छोरा मान्छे भए पनि यति कमालो मन छ, यति छिटो बग्किनुहुन्छ कि मैले सहनै सकिनँ। उहाँको आँसु थामिदिएको मात्रै हो मेरो हातले।
अनि अरू के के गरिस्, कहाँ कहाँ घुम्न गइस्, मेरो बुढाको पैसा कति खाइस्, अनि एउटै ओछ्यान गरिस् कि गरिनस् मेरो बुढासित? सबै कुरा झुट नबोलिकन बता मलाई, म तँलाई केही पनि गर्दिनँ।
हजुर पनि म जस्तै नारी हो दिदी, मैले तपाईँसँग केही पनि झुट बोलेको छैन। म उहाँसँग कहीँ गएको पनि छैन घुम्न, उहाँको केही पैसा खाएको पनि छैन र उहाँसँग मेरो केही नराम्रो सम्बन्ध पनि छैन। सिर्फ हिँड्दा डुल्दा बाटोमा भेट भएर बोलेको मात्रै हो, कुराकानी भएको मात्रै हो। त्यही पनि म यहीँ नै जागिर खाने मान्छे, उहाँको कुराले उहाँको मायाले गर्दाखेरि मैले जागिर पनि छोडेँ। म तिमीलाई माया गर्छु, सुक्खासँग राख्छु, पाल्छु भन्नुभएर मैले जागिर पनि बाध्य भएर छोड्न पर्यो। त्यस्तो सम्बन्ध खासै नराम्रो केही पनि छैन दिदी, ढुक्क हुनुभयो हुन्छ हजुर।
अनि सम्बन्ध छैन, चिनजान पनि राम्रोसँग गरेको छैन, एक दुईचोटि भेट्या देख्या हो, बाटोमा हिँड्दा ठोकिएको हो भन्ने मान्छेलाई असाध्यै माया लाग्छ, उहाँको आँसु पनि देख्न सक्दिनँ भनेर कसरी भनिस् त लु भन् त।
मैले त मानेको छैन। अब कुराकानी त बाटोमा भइरहेको छ नि त, भेट्दाखेरि जहिले पनि भेट भइरहन्छ यताउता हिँड्दाखेरि बाटोमा। धेरै खालि रुनी कराउनी गरेर मात्रै मैले उहाँलाई हुन्छ भनेको मात्रै हो, त्यति साह्रै मैले मन दिइसकेको छैन दिदी। ढुक्क हुनु, जहिले आएर रुनुहुन्छ, मेरो काखमा घोप्टिनुहुन्छ, आँसु बगाउनुहुन्छ, अनि के गरौँ त मैले?
अनि ए अनि त मेरो बुढाको स्वास्नी बनेर मेरो घरमा भित्रिने होस्, तँलाई माया लाग्यो होइन? आइज भित्री, गरेर खान सक्छस्? के सोचेकी छस्?
भित्रिनी त अब के भित्रिनी दिदी, उहाँले त भन्नुभएको छ म तिमीलाई राख्छु, आऊ, तिमी आऊ भने म त्यसलाई निकालिदिन्छु समेत भन्नुभएको छ।
केटा मान्छेले के भन्दैन हँ? केटा मान्छेले त बाहिरको तरुनी देखेपछि राम्रो देख्छ, घरमा स्वास्नी छ, म पनि एउटा नारी हुँ, मैले यस्तो गर्नु हुँदैन भन्ने अलिकति पनि मनमा लागेन, अझ माया लाग्छ अरे। मैले एकचोटि राम्रोसँग सम्झाएको छु, फेरि पनि यो कुरा नदोहोरियोस्।
त्यही भएर त मैले झ्याप्पा आँट्न सकेकी छैन दिदी। तपाईँ पनि म जस्तै नारी हो, उहाँको नि मन दुख्ला, एकैचोटि म कसरी जानु भनेर त आँट्न नसकेको नि। तपाईँले सोचेको जस्तो भए भए त म आइसक्थेँ।
अरू के के भनेको छ? आइज नि त सौदा बन्न, मसित बसेर गरेर खान सक्छस्?
सक्दिनँ दिदी, तपाईँ छँदा छँदै त म तपाईँमाथि आउँदिनँ र म मिलेर बस्न पनि सक्दिनँ।
मलाई त उहाँले तिमी आयो भने म त्यसलाई निकालिदिन्छु, त्यसलाई राख्दिनँ भन्नुभएको थियो र मात्रै हुन्छ नि त भनेको हो। नत्र तपाईँ हुँदाहुँदै तपाईँ घर उहाँसँग मिलेर बस्नुहुन्छ भने म तपाईँ ठाउँ आएर बस्न सक्दिनँ दिदी। जानी जानी सौतामाथि कसरी आउन सक्छु नि?
तिमीलाई त सबै भनेकै छ नि मैले।
भनेर हुन्छ त, मान्दै मान्दिनँ।
छोरी ल के भयो त, किन श्वासहरू पापा गर्दै
यहाँ आउनु त,
के भयो छोरी, के भयो त?
दौडी दौडी आएको थाकेँ बुवा, स्या स्या भयो दौडी दौडी आएको। एउटा कुरा भन्न आएकी,
यस्तो स्या स्या र फ्या फ्या गर्दै के कुरा भन्न आएको त? बिस्तारो आएको भए नि आइपुग्थिस् होला।
तपाईँको ज्वाइँ त्यहाँ केटीसँग बसिरहेको रहेछ, त्यही भएर दौडी दौडी तपाईँलाई भन्न आएको।
के भन्छ यो?
हो बुवा, अर्कै केटीसँग बसेको देखेँ। एकचोटि जसरी भए पनि ज्वाइँलाई सम्झाइदिनु पर्यो, मेरो त घर बिग्रिन लाग्यो बुवा।
अनि तैँले केही गर्न सकिनस्? त्यो केटीलाई जगल्टा समातेर पछारेर ज्वाइँलाई घोक्रे ठ्याक लाएर ल्याउन सकिनस्?
अब सम्बन्ध के हो, एकैचोटि गएर भन्न पनि सकिनँ, गर्न पनि सकिनँ, फेरि ज्वाइँले मलाई नै कुटेर मार्लान् भन्ने डर, त्यही भएर दौडी दौडी गएर यो कुरा बुवालाई भन्छु भनेर आएकी।
न तैँले त्यस्तो सोचेको जस्तो सम्बन्ध होइन कि छोरी?
खै तर जहाँसम्म लाग्छ सम्बन्ध चाहिँ छ। तपाईँले एकचोटि कुरो के हो सम्झाइदिनु न, के हो ज्वाइँ मैले यस्तो यस्तो सुन्छु भनेर भन्नु न, तर छोरीले भन्यो भनेर नभन्नु नि, मलाई मार्छन्।
हेत्तेरी त्यो कुराको त चिन्तै नलिन, म मिलाएर भनिहाल्छु नि। तर त्यो केटी पो तैँले सोचेको जस्तो न होइन कि, न आफन्त कोही दिदीबहिनी पर्ने हुन् कि,
एकान्तमा मैले चिन्दिनँ दिदीबहिनी, ज्वाइँको दिदीबहिनीलाई चिन्दिनँ, सबैलाई चिनेको छु नि। एकान्तमा दुईटा ए कुराहरू पनि त्यस्तै त्यस्तै खालको गरिरहेको थिएँ, मेरै आँखाले देखेको।
त्यस्तै त्यस्तै खालको भने चाहिँ कस्तो नि?
खै ठ्याक्कै यही त के भनौँ बाउसित, मेरो मनलाई थाहा छ नि, जे भए पनि कस्ता कुरा गरेको थिएँ भनेर। बाउसित के कुरा गर्नु छ र, यति बुझ्नु न, ज्वाइँ अरू केटीसित लाए।
कति लाटी रहेछस् क्या तैँले। यत्रो कुरा सुनेपछि म भए केही गर्न सकिनस्?
के गर्न सकिनँ, मलाई फेरि पिट्छन् नि त, मलाई कुट्छन्, हाम्रो केही पनि सम्बन्ध होइन भन्छन्, त्यही भएर सबै कुरो बाउलाई भन्छु भनेर दगुडी दगुडी आएकी।
अनि सम्बन्ध केही पनि नभएको भए त्यस्तो एकान्तमा बसेर दुईजना लठारेर त्यस्ता त्यस्ता कुरा गर्थे त? ती सब सुनेपछि पछाडिबाट लाठो लगाएर बजाउनु पर्छ नि। कति सोझी क्या त। अब के गर्ने त तैँ भन्न त।
अब के गर्नु, तपाईँले एकचोटि ज्वाइँलाई जसरी भए पनि मिलाएर सम्झाइदिनु पर्यो, असर नपर्ने गरेर। अब मैले त्यो केटी ठाउँको ठाउँ बस्दाखेरि कुट्न पिट्न जगल्टाउन पनि सक्थेँ कि, तर हाम्रो के सम्बन्ध देखिस् हँ, के देखिस् तैँले आफूमाथि नै सौता हाल्न लाइस् भनेर ज्वाइँले फेरि तैँले गरेकी हो यो भनेर डिभोर्स गर्ने, छुट्टिने, भोलि आएर त्यही केटीलाई ल्याएर भित्राउने पनि हुन्छ के। त्यही भएर अब सही के हो गलत के हो छुट्याउन त सकिनँ, तर त्योसित बसेको देख्दा मलाई डाहा भयो, डाहा त हुन्छ नि त। अनि त्यही भएर भन्न आएकी, कुरो के हो मैले राम्रोसँग बुझेकी त छैन।
अब तैँले भन्दा त मलाई यहाँ डाहा भइसक्यो, छोरीको घर बिग्रिनु लाग्यो कि भनेर। तर ती सब कुरा सुनेपछि म भए त बाँकी राख्थिनँ, मलाई त रिस उठेर रगत उम्लिसक्यो।
होइन बुवा, त्यति आवेगमा आउनु हुँदैन, भोलि आफ्नो घर आफ्नै बिग्रिन्छ, मैले नै बिगार्छु। त्यही भएर ज्वाइँ साहेब यस्तो यस्तो के हो, ज्वाइँ ससुराको सम्बन्ध नबिग्रिने गरेर भोलि मेरो घर बिग्रिहाल्यो भने म कहाँ बस्ने, कहाँ खाने, कहाँ जाने भन्नु त बुवा, यसो मिलाएर सम्झाइदिनु है, कसैलाई पनि असर नपर्ने गरेर।
के गर्नु छोरी, मेरो त यो तालुबाट ज्वाला फुटिसक्यो। तैपनि तिमीहरूले जति सुकै गरे पनि, मलाई जे गरे पनि तिमीहरूको माया त छ नि मलाई मनभित्र। तेरो
तातो रिस नगर्नु, तातो रिस नगर्नु, तातो रिसले आफूलाई नै खान्छ, आफूलाई नै हानि गर्छ। यसो सम्झिनु, मैले त खपेकी छु भने तपाईँले यसो मिलाएर बुझ्नु न कुरो। भोलि फेरि त्यो ल्याइहाल्यो भने, सौता बनाएर ल्यायो भने तैँले त आरोप लागियोस् नि, तैँले त यस्तो गरियोस् नि भन्यो भने त म त सकेँ, हो कि होइन भन्नु त? त्यही भएर मैले आफूले भन्नुभन्दा बाउले भनेको यो कुरा राम्रो होला, बाउले सम्झाइदिएको राम्रो होला। ज्वाइँ यस्तो यस्तो हो, यसो बाटो मुनि बाटोमाथि नलाग्नु भोलि भनेर यसो कुरा मिलाएर सम्झाउनु के हो, के भनौँ त?
ठिकै छ नि त। अब तेरो घर बिग्रिँदैन, जहिले भनेका मान्छन् भने म राम्रै मुखले सम्झाउँला। अब मान्ने पो हो कि होइन ती पड्के, ती कम्ताका छन् ती।
अब सम्झाइदिनु, माने जहाँसम्म लाग्छ मान्छन्, अब मान्दै मानेनन् भने त के गर्न सक्यो र? ल बुवा, त्यही कुरा गर्नलाई साँसा र फोफो गरेर कतिखेर बुवालाई भेटौँ भनेर आएकी, राम्ररी सम्झाइदिनु। म अहिले यहीँबाट गएँ है, फेरि आएर बाउलाई कुरालाई चाहिँ भन्ने हुन्छ कि।
ल ल यसो तिनीहरू दुईजनाको निगरानी राख्दै राख गर्नु नि, म भरे भोलि आएर सम्झाउँला।
ल हुन्छ, ल बुवा अहिले गएँ है। ल ल
ल ल ल जा, ल ल ल जा, यसो विचार गर है।
ल ल बुवा।
के भएको हुन् ज्वाइँ पनि
के भएर
केही भएको छैन, अब जे भयो
तँलाई सोध्न के खान्छ फेरि जे भाइ?
तँलाई सोध्न के खाँचो नि, मैले नसोध्ने।
फेरि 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 यिनीहरू कुकुर बिरालो
तँ धेरै फेरि ल्याङल्याङ नगर है, बाटो न हो।
तँ ल्याङल्याङ नगर न, हिजाको मान्छे।
नकराउ न नकराउ।
म सोधिहाल्छु नि, तँलाई के खाँचो?
म सोध्छु नि
अरे भगवान,
तेरो को हो सोध्न अधिकार?
किन आएको मेरो बुढो हुनेवाला।
तेरो बुढो भित्र हो कि तेरो बुढो मेरो होइन?
त धेरै भुत्रा भुत्रा नभन, झगटाइन्छु मैले।
हजुर बुवा। त्यो जगल्टाउने कुरा गरेर
हजुर बुवा
बुवा एकछिन आउनु न,
एकछिन बोल्न पाइन्न तपाईँसँग, के हो र?
फेरि
एकछिन आउनु न यहाँ।
पर्खिनु न एकछिन, कुरा छ।
बुवा आउनु न,
छोरी आएकी छ के
अहिले लालौ कति रहेछन् छोरी पनि यिनका।
एकछिन आउनु न।
पड्के।
बुवा खोइ के भन्नु बुवालाई, भन्न पनि अप्ठ्यारो।
के भयो? भएको कुरा त भन न, आफ्नो बाउसित कुरा गर्नु नि अप्ठ्यारो मान्नुपर्छ।
अलिकति अब अप्ठ्यारो लाग्ने, लाज लाग्ने खाले कुरा छ हजुरबुवा।
अरे भगवान, आफ्नै हजुरबाउसित कुरा गर्न के को लाज क्या तिमीहरूलाई? भन न, तिमीले त भन्नुहुन्छ नि छोरी।
बुवा कसरी भनौँ, नभनी पनि नहुने।
होइन कुरो के हो क्या, सेरो फेरो नघुमाइकन भन न, स्पष्ट कुरो गर।
बुवा ज्वाइँ र कान्छी बहिनी एकै ठाउँ बसेको देखेँ, अनि बुवालाई कसरी नभनौँ भनेर मेरो मन त धेरै आत्तिएर बुवालाई कतिखेर भनौँ कतिखेर भनौँ जस्तो लागेर अनि आएको बुवा।
ल अनि त्यो कुन सा ठुलो कुरो भयो त अनिखेरि? साली भिनाजु एकै ठाउँमा बस्यो होला नि, गफ गऱ्यो होला नि, दुःख सुखको के भयो त अनि?
बुवा त्यस्तो मात्रै होइन, अब साली भेना एकै ठाउँ बसेर गफै मात्रै गरेको भए त म हजुरलाई भन्नै आउने नै थिइनँ। धेरै दिन भइसक्यो, अस्ति पनि कति दिन कहाँ कहाँ गएर आएँ, अनि हामी त बहिनी त गएकी छैन होला भने जस्तो लागेको थियो, बहिनी पनि गएकी रहेछ, अनि ज्वाइँ र बहिनी नै गएका रहेछन्। अनि के गर्नु बुवा, म त धेरै आत्तिएको छु। भोलि मान्छेले कुरा काट्छन्, अहिले आफूले देख्दैखेरि सम्झाएन भने भोलि केही आपत आइलाग्यो भने बुवालाई भनेन भने कसलाई भन्नु त बुवा? त्यही भएर हजुरलाई भन्न आएको। बुवा सम्झाइदिनु न हजुरको ज्वाइँलाई, बहिनीलाई नि सम्झाइदिनु।
अनि अस्ति मैले तिमीहरूको घरमा आएर सोद्धा त साली भिनाजु मुद्दा हाल्नु गएछन् तपाईँलाई भनेर भन्थ्यौ त।
खोइ अब मम्मीलाई र मलाई त त्यही भनेर निस्केका हुन् घरबाट। कहाँ कहाँ गए, के के गरे, कति दिन बाहिरै बसे, हामीलाई त केही पनि थाहा छैन हजुरबुवा। अब उनीहरू नाताले त साली भेना हुनु हुन त, त्यही पनि त्यत्रो दिन हराए। अनि अब राम्रै कुरा गर्ने भएको भएदेखि त, सोझै मनले कुरा गर्ने भएको भएदेखि त घरमै बसेर गर्थ्यो होला है मम्मी। अलिकति अब सुनसान ठाउँमा, कसैले नदेखिने ठाउँमा गएर फेरि अलिकति नजिक भएर कसरी भन्नु क्या हजुरबा, अप्ठ्यारो लाग्छ।
त्यही त
बाबाको कुरा हो, नजिक बसेर सानो मम्मी फेरि आफ्नै सानो मम्मी, अरू टाढाको केटी भएको भए पनि त ऐसा मम्मी गाली गर्न हुन्थ्यो, अलिकति चित्त बुझाउने बाटो हुन्थ्यो, झगडा गरिन्थ्यो होला, आफ्नै सानो मम्मी परे।
के भन्नु अब तिमीहरूलाई, यी मेरा छोरीहरूले पनि मलाई कहिले सन्तोक नदिने भए। त्यो झन् कान्छी त्यो अलक्षिणी त त्यो जन्मिने बित्तिकै त्यसकी आमा मरी, कुनै दिन पनि सुखले बस्न दिइन मलाई।
सानो मम्मी उहाँ पहिला पनि तपाईँले कोसँग देखेको भन्नुभएको थियो है, झगडा पऱ्यो तपाईँको त्यो केटासँग नि कति, अनि बल्ल बल्ल त्यो केटाले पिछा छोडेको थियो। अहिले त सानो मम्मीले त आफ्नै दिदीको घर बिगार्न लाए झन्। के भएको होला सानो मम्मी त कति बिग्रे, खत्तम भए।
त्यो बेला त्यो केटालाई ल्याएर घरमा राखेर मैले गाला गरेर नहिर्काएको भए त्यो केटो अहिलेसम्म भइरहन्थ्यो होला।
बरु तपाईँले त्यसैसँग टाँसो लाएर पठाइदिए भए हुने रहेछ क्यारे सानो मम्मीलाई, हाम्रो घर त परिवार त बिग्रिँदैन थियो है मम्मी। मेरो मम्मी कति रुनुहुन्छ।
के भन्नु नातिनी, अब आफ्नो सन्तान हो, आफ्नो छोरी हो, जे भए पनि बिग्रेर दुनियाँसित लठारिँदै हिँडेको कसरी हेर्न सक्छु मैले भन्नु त?
बरु दुनियाँसँग लठारे त केही हुन्थेन क्या हजुरबा। सानो मम्मी अहिले त आफ्नै भिनाजुसँग, मेरो बाबासँग लठारिरहेको छन् क्या, त्यो त राम्रो भएन नि त झन्। बरु दुनियाँसँग बरु जेसुकै गरून् भनेर छोडिदिनु पर्ने रहेछ क्यारे। तपाईँले अब त्यतिखेर कराउनु भयो,
त्यो अलक्षिणीले मलाई कहिले सुख शान्ति भनिकन नदिने भए के गर्ने होला त्यसलाई? त्यसलाई त उही सानो छँदै घाँटी निचोरेर मार्न पर्ने रहेछ मैले।
बुवा जसरी हुन्छ हजुरले सम्झाइदिनु न। फेरि छोरीले भनेको भनेर ज्वाइँलाई चाहिँ नभन्नु है, फेरि नराम्रो सोच्नुहुन्छ। झन् अलिअलि बिग्रिँदै गरे घर झन् धेरै बिग्रिन्छ बुवा, राम्रोसँगले सम्झाइदिनु।
नराम्रो सोचे सोचु न, तेरो पोइ चाहिँ कुन साग गतिला छन् र?
त्यही पनि बुवा नराम्रो,
ती पनि तरुनी भनेपछि लरक्क बरु मक्क परेर पछि पछि लाग्यो होला नि।
अब नराम्रो आफूले सोचेर भन्यो भने हामी कहाँ जानु बुवा? यत्रो भएको नातिनी छे, नातिनी म छोडेर कहाँ जानु अनि फेरि कहाँ गएर बस्नु? बिजोक हुन्छ त बुवा।
बरु सम्झाइदिनु न एकचोटि हाम्रो बाबालाई।
त तँ पनि यत्री भइसकिस् क्या, त्यति बाउलाई तल आउन सक्दिनस्, दिनुपर्छ नि गाला पड्किने गरेर थप्पड। के हेरेर बसिस्? त्यो सानीमासी त दुनियाँ चुच्चो गाँसेर हिँडुन्जेल दिनु पर्दैन यति बडा भकी छोरी।
मैले त म त हानिदिन्थेँ होला, मम्मीले रोक्नुभयो। मलाई त एकदम रिस उठेको थियो देखेर नि, पड्काइदिन्थेँ दुइटैलाई। मम्मीले अँ होइन छोरी नजा त्यसरी, झन् कुरा बिग्रिन्छ, फेरि घर परिवार बिग्रिन्छ भनेर रोक्नुभयो।
त्यही त, अब के गर्ने हेर्न, अब कस्तो आपत क्या। अब आफ्नो आङ कन्याएर आफैले छाडो उडाउनु पनि भएन, आफ्नै यता छोरी उता ज्वाइँ, अब कसलाई गएर भन्ने, के भन्ने, कसरी सम्झाउने?
अब जसरी भए नि सम्झाउनु त पर्यो नि बुवा। अब मैले भनौँ भने पनि एक्कासी दिदीले उसको घरमा आएको देखेर मलाई डाहा गरी रिस गरी बस्न पाइनँ भन्ने, मेरो आमा भए पो सबैले माया गर्लान् भन्ने, अब सानैमा आमा बितिहाल्नुभयो, चित्त दुखाउली, त्यही भएर मैले प्याच्च भन्न सकिनँ बुवा। हजुरले भनिदिनु न।
कति चाहिँ अलक्षिणी रहेछ क्या त्यो। अब उता आफ्नो घर पनि बिगार्ने भई, अब यता यो माइलीको घर पनि बिगार्ने भई। त्यसकै लागि भनेर उहाँ ज्वाइँ विदेशमा गएर रातो दिन दुःख गरेका छन्। यो बिहे गरेर स्वास्नी छोडेर विदेश जाने काम चाहिँ कसैले नगरून्। के गर्ने होला अब, के भन्नु, सकेसम्म म सम्झाउँला राम्रो मुखले। अब तिमीहरू पनि भन नातिनी, अब तिमी पनि सम्झाउ बाउलाई राम्रोसित। यो अलक्षिणी मेरो आफ्नै छोरीले गर्दा हो क्या, यसलाई कालोले बिर्सेकी रहेछ, यो मर्न पनि सकिनँ, दुःख दिनसम्म दिने भए। जाऊ तिमीहरू अहिले, म सम्झाउँला, म सम्झाउँछु नातिनी, सम्झाउँछु, पिरै नगर छोरी,
सम्झाइदिनु है हजुरबा।
हुन्छ बुवा, दुइटैलाई सम्झाइदिनु होस् बुवा।
पिर नगर,
लु गयौँ बुवा।
जान्छौँ हामी हजुरबा।
ल पिर नगरिकन जाऊ है।
हस् बुवा।
के गर्नु अब, सम्झाउँछु त भने, अब छोरीलाई सम्झाउनु कि ज्वाइँलाई सम्झाउनु कि? आफ्नै घरमा दुई दुईटा आएर भद्रो गोल बनाएर बसिछन्, कमिला गोलु जस्तो, कहिले उसले तान्छ कहिले उसले तान्छ। के गर्नु, मैले त केही सोच्नै सकिनँ।
हेर, म आज घर आउँदिनँ भनेर झोला बोकेर हिँडेको छु, त्यो आउँदै आउँदिनँ। आज तिमी यहीँ बस्छ कि जाने कुरा नगर।
त्यो नआए त ठिकै हो, तर बस्न चाहिँ बस्दिनँ के म। कर नगर्नु न, खाना बनाउँछु। केही छ कि छैन? तरकारी के छ?
सबै थोक छ। अब तिमीले बनाएको खाना त खानै पर्यो, नखाइकन त भएन। मलाई म खाना तिमीले पकाएर खाएपछि बरु पुऱ्याउनु जाउँला नि त, बस्दिनँ भने।
पुऱ्याउन जानु पर्दैन, म आफै जान्छु। बरु भित्र गएर आगो बालेर म खाना बसाल्छु, तपाईँ तरकारी काट्नु, दुईजना मिलेर खाना बनाउने छिटछिटो, मिठो नमिठो जे जस्तो भए पनि, अनि बसेर खाउँ सँगै। अनि त्यसपछि भाँडासाँडा धुन्छु म, अनि गए नि जाउँला क्या बिस्तारै त्यहाँदेखि।
त्यसो नभन्नु न, आज म तिमीलाई यहीँ राख्नु मन लागिरहेछ, आज तिमी बस।
कस्तो
अब त्यो अल्छी चाहिँ भोलि बिहान अबेला उठ्छु, 9 बजीतिर आइपुग्छु, बरु बिहान तिमीलाई 8 बजी म पुऱ्याउनु जान्छु नि, हुन्न?
हुँदैन के, त्यस्तो जबरजस्ती नगर्नु न, हुँदैन भन्ने कुरामा।
ल पकाउने भयो भने पकाउन त, अनि खानासाना खाएपछि
त्यही त नि, खाना बनाउँछु म, अनि खाएर अनि बिस्तारै जाउँला बरुभन्दा। बरु म नि यतै खान्छु जान्छु, मलाई पनि उता गएर भ्याउँदिनँ ए, अनि खाएर गएपछि ढुक्क हुन्छ नि त।
अब एक ठाउँमा खाना पकाएर दुईतिर भान्सा त गर्ने कुरै भएन नि, सँगै खाने हो नि।
भएन नि, अब म यहाँ तपाईँ भएठा आउने अनि भोकै जाने त कुरै भएन नि त्यही माथि, होइन? कि मैले यहाँ नखाइदिए हुन्थ्यो जस्तो लाग्यो क्या हजुरलाई?
त्यही त भनेको होइन के? तिमी पनि कस्तो खालको मान्छे
अनि के थाहा, त्यस्तै बाहिर मुखले मात्रै भनेर भित्र मनमा चाहिँ भारी भएको होला, बा खाएर जाने भयो यसले, के के गर्ने भयो, सबै लुट्ने भयो भन्ने भयो होला।
छैन के छैन। तिमी त सकेसम्म धेरै समय बस्दै हुन्थ्यो, रातै बस्दै हुन्थ्यो, दुई रातै बस्दै हुन्थ्यो भनेको त भइरहेको छैन मलाई त। तिमी पनि खालि के के सोचेर बसेको छौ कि?
अब तपाईँले आँटेपछि अब बिस्तारी बिस्तारी एक रात दुई रात होइन, अब जुनीभरै बस्ने गरेर आउँछु क्या।
त्यो त मलाई थाहा छँदैछ नि मोरी।
अनि फेरि के को
खै मलाई किन हो किन हो त्यत्तिकै हतार लागिरहेको किन हो?
आफ्नै हो भन्ने सोच्नु क्या। अब त तपाईँको भयो भनेर बनिसकेपछि त अब कसले लान्छ र? लगे पनि म जाँदिनँ के अरे। अब तपाईँलाई माया गरिसकेँ, तपाईँलाई मनमुटुमा सजाइसकेँ, अनि अरूसँग गएर अब म खुसी हुन सक्छु र?
त्यो त सक्दिनँ हौ, म पनि तिमी बिना खुसी हुन सक्दिनँ।
अनि
हेर
त्यही भएर के हेरे भने यता र उता
ए होइन, त्यहाँ उता हेर न, अब अलिक ढिलै भइसकेको छ, बरु खाना पकाउन जाने कि भनेर कुरा गरेको।
डर लाग्यो क्या हो तपाईँलाई त, म भन्दा नि मलाई भन्दा नि बढी डराउनु भयो तपाईँ त।
डर सर त मलाई लागेको छैन।
कस्तो हो
फेरि तिमीलाई यो चिसोमा के दुःख दिनु भनेको भयो भयो, मलाई पेट दुखे जस्तो भयो, मलाई खाना पकाउनु पर्दैन, भोक पनि लागेको छैन, अहिले तिमी जाऊ।
तपाईँको पनि नाटकै बढी छ। घरि छिनमै पेट दुख्छ, छिनमै टाउको दुख्छ, छिनमै के हुन्छ, छिनमै खुसी भए मान्छे के भयो कि एकछिनमै
अलि तिम्रो कुरा सुनेर
बुझ्नै नसक्ने व्यथा छ तपाईँको नि, के भन्नु म त।
खै खै के भन्नु कि?
चुप लाएर बस्नु, म खाना तातो तातो खाना बनाउँछु अनि खाएर अनि जाने हो सँगै।
भयो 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 भयो, उठ आऊ जाऊ, म बरु पुऱ्याइदिन्छु,
कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँ फेरि?
म अलि पर्सि पुऱ्याइदिन्छु म।
चिसोमा म चाहिँ यहाँ रहरले बस्छु भनेको हो र तपाईँको लागि भनेको नि। खाना बनाउँछु, तातो तातो खाना खाने थोरै थोरै, अनि जाउँला बरुभन्दा।
हुन्छ हो, तिमी नबस्ने भएपछि के दुःख दिनु भनेर हो, जाऊ के जाऊ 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 जाऊ, अहिले जाऊ, नखाने म, मलाई कस्तो ग्यास्ट्रिक भएको जस्तो, पेटमा के आएको जस्तो भयो कि,
खाना नखाने यस्तो दही चिउरे कुरा गर्नुहुन्छ अनि विश्वास पनि कसरी गर्नु खोइ?
ए हिक्क हिक्क लागिरहेछ। भयो जाऊ, म तिमीलाई फोन गरेर बोलाउँछु, म तिमीलाई फोन गरेर बोलाउँछु भोलि।
जुनी काट्न पनि गाह्रो हुने यस्तो कुराले। साँच्चै हो त?
हो हो, ल ल बाई, जाऊ ल बिस्तारै ल, म कल गर्छु नि, ल भोलि मात्रै फोन गर्छु है म।
ल जान्छु है त म। ल ल।
को हो त्यो?
को हुनु अब, जाहिर साहिर खान्थी, तेरै बाउको पहिलाको सेक्युरिटी त हो नि, निकाल्दैछन् अहिले। अब खानलाई घरमा केही पनि छैन रे, पैसा सैसा सापट दिनु कि जाहिर खोजिदिनु, मलाई एउटा केही काम चाहियो भन्दै सोध्न आएर रहेछ।
त्यही कुरा भइरहेको थियो यहाँ, मैले सुनेन केही पनि, मलाई थाहा छैन
अँ के सुन्नु नि तैँले, नचाहिने कुरा नगर्न। के सुनिस् तैँले? कहाँ के सुनिस्? के सुनिस् तैँले भन् त?
के सुन्यो भनेर। अहिले म फेरि चड्काएर देखाइदिउँला अहिले के सुने भनेर।
किन चर्काउनु नि तैँले?
लाज लाग्दैन? अलिकति शरम लाग्दैन?
के को लागि मैले के गरेको छु र? मान्छे मारेको छैन
के गरेछु र? भात पका भनेको थियौ त, त्यो को हो र भात पकाएर खुवाउने?
त आउँदैन भनेको थिइस्, भात पका 100-200 रुपियाँ दिएर पठाउन तँलाई भनेर खर्च तिमीलाई भनेको थिएँ नि मैले त। अब बुढी आउँदैन भात पकाउनलाई,
तिम्रो हातमा के हो? तिम्रो हातमा किरा परेको र एकास भात पकाएर खान सक्दैन?
मलाई यहाँ ग्यास बाल्न त आउँदैन, दाउरा बाल्न आउँदैन, चुलो फुकाउन आउँदैन, मलाई केही पनि आउँदैन। मैले के पकाउने हो र भात? अहिलेसम्म पकाएको भात
मोरे मान्छेलाई चाहिँ आउँदैन, जिउँदोलाई त आउँछ। जिउँदो भएको मान्छेलाई त भात पकाएर आफ्नो पेट भर्न आउँछ।
हो। तेरो यस्तो मुखले गर्दाखेरि मलाई अलिक वितृष्णा जागेको छ कि, तेरो मुखै गतिलो होइन।
किन जाग्दैन त्यो? जागेर के गर्छौ? के गर्छौ लु गर त।
अनि के भनेको तैँले?
अनि के को आइमी हो त त्यो भात पकाएर खुवाउने? यहीँ बस आज भन्ने, मलाई देखेपछि छिटछिटो जा भने हो कि होइन? छिटछिटो जाऊ भने हो कि होइन?
छैन छैन,
चे पारे काहीँ नभएको भर्खरको ठिटो होला 16 वर्षे
के भयो त? म चाहिँ बुढो भएको छु त अहिले,
होइन, भर्खरको छ। अब मसान घाटमा पशुपतिमा डढ्न जान मात्र बाँकी छ।
त पनि झोला बोकेर बुइँ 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 भरे आउँदैन भनेर हिँडेको थिइस् त,
पापी अपराधी, म कस्तो उमेर भयो, म के कुरा गर्नुपर्छ भने भर्खर भर्खरका छोरी भनी जस्तो केटाकेटीलाई ल्याएर फकाफुली बनाएर कुरा लाएर अहिले भात पकाएर हुँदा हुँदा त घरमा घरभित्र बसेर के भन्छन् गाउँलेले, के सोच्छन्?
अर्को मात्रै कुरा गर्छिस्।
लाज हुँदैन? मुख देखाएर हिँड्न अलिकति अप्ठ्यारो हुनुपर्ने हो। इज्जत भएदेखि बिज्जत भएदेखि जे गरे पनि हुन्छ के रे?
ल ल, मैले केही नराम्रो केही अपराध गरेको छैन।
ओ गरिहोला नि फोन, त्यसको स्वास्नी भर्खर यहाँबाट गएको के रे, फोन गरिहाली।
फोन गरिरहेछ। होइन रहेछ, होइन रहेछ। ए अर्को फोन हो, नचाहिने कुरा नगर, खालि हावा हावा बोलेछ।
आजभोलि किन टडे टडे गरेछ, किन यस्तो गरेछ भनेपछि त यस्तो कुरा पो रहेछ। मैले थाहा पाइनँ भनेको, मैले सुनिनँ भनेको, केही सुन्दिनँ, मैले केही थाहा पाउँदिनँ, म बहिरी छु, आँखा देख्दैन।
सुन्ने के भयो त? थाहा पारेन के भयो तैँले? निखोजेछ खालि।
त्यही त के हुने हो, मर्ने बेला दिन गन्दै बस्या होला के रे। अनि त्यही भएर
केही नि बेला भएको छैन, मेरो अझै बेला छ।
लाज शर्म अलिकति इज्जत भन्ने कुरा लौ एकछिन घर छोडेर हिँड्न हुँदैन।
त धेरै निखोजिस् भने कान्छी ल्याएर म एउटा छोरा पाउने काम गर्छु अहिले भने त चुप लाएर बस।
ल्याउँछन् यस्ता खप्परे हाँडीलाई कसले मन पराउँछन् ल्याउने हो यस्ता खप्परेलाई?
त चाहिँ कुन गतिले थिएछ? हेर्दा पुरै ज्यान भैँसीको जस्तो छ, अनुहार यस्तो छ, मुख यही हो, ज्यान यही हो।
अझ कति न खानदानी जस्तो एक रुपियाँ कमाइ छैन, कुरा चाहिँ ठुला ठुला, अनि गोजीबाट 100 रुपियाँ झिक्ने औकात छैन।
ठुला कुरा गर्छिस् के कमाइ किन चाहियो कमाइ? यत्रो घर छ, यत्रो बारी छ, खेती गर्छन्, खान्छन्, ल्याउँछन्, पकाउँछन्, रमाइलो हुन्छ।
आउँछन् त्यहीसँग बस्ने होइन, त्यही ल्याएर बस्ने हौ। लु बस, त्यहीसँग बस, त्यहीसँग गरेर खाऊ। हेर्छु म पनि, हेर्छु हेर्छु मैले तिमीलाई के के गर्नुपर्छ भन्ने कुरो।
सन्ध्या ढोका खोल, खोल भने। ओइ फेरि म बाहिरबाट तालचा लाउँछु तँलाई, भोलिदेखि निस्किनु दिँदैन नि, यहाँ बाहिर आउनु दिनु तँलाई। फेरि म बाहिरबाट तालचा लगाइदिउँ, खोल्छु तालचा लाउँ। मरिगएस्। यो जस्तो अजिरा, यो जस्तो चाहिँ मुढी आइमे त मैले अहिले मेरो घरमा कहिल्यै परेको थिएन। त्यही भएर यसमा मेरो मन टाढा भएर अर्कोसँग मन गाँसिया छ नि। तँलाई पख्न कसरी सताउँछु यस्तो चिसोमा मलाई दुःख दिए गाँठे। हेर यो रातभरि चिसोमा म कसरी बस्नु?